अब चाहिँ दोस्रो खण्ड भयो, हामीले यो दोस्रो खण्ड पढ्नुपर्छ। दृश्य 2 लेखेको छ, बालन खेल्ने अनुमतिसम्म हामीले पढ्नुपर्छ। हामीले त्यही 1 र 2 पढ्नुपर्ने हो यो वर्ष, त्योभन्दा पछि आफै पढ्दा पनि भइहाल्छ। अनि यसपछि त्यो मङ्गलाचरण गरिसकेपछि सबै त्यो बालनहरू सुस्ता बस्छन्। बसेपछि एउटा पोकामा, सानो पोकोमा सेतो कपडाको पोको लिएर त्यहाँनिर फुलपाती जनै सुपारी हुन्छ, त्यो लिएर गुरु घरबेटीकोमा जान्छ। त्यहाँको घरको जुन मुली मान्छे हो, मुली मान्छे भनेको घरको बुढो मान्छे जो छ त्यस कहाँ जान्छन्। तिनीहरू उनीहरू लहरै बसेका हुन्छन्। बसेको बेलामा त्यहीँ जान्छन्, के अरे अनुमति माग्छन्। र कुनै बेला चाहिँ सबै ती अभिनेताहरू सबै गएर अनुमति माग्छन्। माग्दाखेरि उनीहरूले टाउको झुकाएर अनुमति माग्नुपर्ने हुन्छ। र कहिलेकाहीँ चाहिँ यस्तो पनि हुन्छ, एक खालको एक ग्रुप चाहिँ एक खालको एक ग्रुप चाहिँ के अरे घरबेटी भइदिन्छन्, अर्को ग्रुप चाहिँ बालने भइदिन्छन्। तिनीहरू बालने हुन्, फेरि त्यहाँनिर घरबेटी आउँदैन, उनीहरू यसरी पनि खेलेका हुन्छन्। अनि अब यहाँनिर भन्छ, यहाँनिर लेखेको छ अनुमति बा लहरी नाच भन्छन्। दृश्य एकै अभिनेताहरूले घरबेटीसँग बालन खेल्ने अनुमति माग्दछन्। यसमा एक टोलीले घरबेटी र अर्को टोलीले बालनेको प्रतिनिधित्व गरेका हुन्छन्। कतै यसरी पनि चल्छ, कतै चाहिँ वास्तवमा घरबेटीसँगै गएर पनि बालनको अनुमति माग्दछन्। तर त्यति बेला घरबेटीसँग जानका लागि एउटा ऊ के अरे सानो पोकामा जनै सुपारी आदि लिएर गएको हुन्छ र त्यही जनै सुपारीमा फलफुलको एउटा कुनै फलफुल जनै सुपारी फेरि त्यो घरबेटीले दिने काम गर्दछ। हजुर हजुर हजुर, म क्लासमा छु। अँ अँ हुन्छ हुन्छ, खेलिरहेछ ल। अब यहाँ हेरौँ, अब त्यो गाउने त्यही हो। घरको छ घरको को छ घरकी घर बेटी, बाहिर क्या कृत्रिम लाग्यो राम। अब यो घरबेटी को छ घरमा, घरमा को छ, घरबेटी को छ, बाहिर कस्तो कृत्रिम लाग्यो, कृत्रिम लाग्यो राम, अथवा रामको कीर्ति लाग्यो, गुणकीर्ति भनेको थिएँ मैले अस्ति अघि पनि भनेको थिएँ। अब बाहिर क्या कीर्ति लाग्यो, कहाँ हुनुहुन्छ घरबेटी भनेर भन्छन्। अब निस्कन त निस्कँदा हो भने भाइ तिम्रा हात दिनु खानु नाइ राम। बाला निस्कन त हामी निस्कनै थियौँ, तर तिमीलाई दिने र खाने केही पनि छैन, के दिने होला हजुर भन्छ। तिम्रा हात दिनु खानु क्या कुछ चाहियो, तपाईँको हातबाट दिनु र खानु केही पनि के चाहियो र हामीलाई, हामी माग्छौँ तगारी उघारी राम राम। अनि त्यो तगारी भनेर त्यो सानो पोको लिएर गएको हुन्छ। हामी त्यही के माग्दै तगारी माग्छौँ, त्यसको नाम तगारी हो होइन, त्यो सानो पोको लिएर गएको हुन्छ, त्यसको नाम तगारी उघारा भन्छन्। घरको छ घरको छ घरकी बेटी, बाहिर क्या कृत्रिम लाग्यो राम। निस्कन त निस्कँदा त निस्कँदा हौ बाला भाइ, हाम्रा हात दिनु खानु नाहि राम। उसले त्यही दोहोरी आउँदो रहेछन्। अनि यहाँसम्म पनि अब यहाँ भन्छ यो तिम्रा हात दिनु खानु क्या कुछ चाहियो, हामी माग्छौँ गुदरी कामलो राम। हामी चाहिँ खानु दिनु पनि पर्दैन, खानु पनि पर्दैन, त्यसैले हामीलाई एउटा गुन्द्री र काम्लो ओछ्याउनका लागि गुन्द्री र काम्लो दिनुहोस् भनेर भन्छन्। अनि फेरि भन्छ घर को छ घर को छ घरकी घरबेटी, बाहिर क्या कृत्रिम लाग्यो राम। निस्कँदा त निस्कँदा हौ बाला नै भाइ भाइ हो, हाम्रा हात दिनु खानु नाइ राम, हामीसँग केही पनि छैन। फेरि उसले भन्छ तिम्रा हात दिनु खानु क्या कुछ चाहियो, हामी माग्छौँ दही चामल टिका राम। अब त्यति गरेपछि दही र चामलको अक्षता बनाएर टिका हुनुपर्छ, त्यो चाहिँ आशीर्वादका लागि, आशिकका लागि हो भरे। अब यो बिहानको लागि आशिक दिनुपर्ने हुन्छ, त्यसैले यो दही टिका चामल। अब दही चाहिँ वास्तवमा त्यति बेला हाम्रोतिर चाहिँ कस्तो छ भनेदेखि दहीको ठेका नै दिने चलन छ र उनीहरू रातभरिमा त्यो दही खाइसक्छन्, खेलिसक्छन्।
तर वास्तवमा त्यो दही खाँदाखेरि चाहिँ स्वर बस्ने भएको कारणले गर्दाखेरि पनि अब कतिपय दुध दहीको खाँदैन, दही प्रयोग गर्दैनन्, तर त्यो दही फिर्ता गरिदिन्छन् पछि, सगुन भन्छन् त्यो। घरको छ घरको छ घरबेटी घरकी घरबेटी बाहिर क्या कृत्रिम लाग्यो राम, निस्कँदा निस्कदी हो बालने भाइ हाम्रा हात दिनु क्या नाइ राम। फेरि यही त्यही यो स्थायी दोहोऱ्याइरहन्छन्, त्यो मासतिर दोहोरिरहेकोलाई हामीले स्थायी भन्नुपर्छ। जुन के अरे निस्कँदा त निस्कने हो भन्ने, तिम्रा हात खानु क्या कुछ चाहियो, हामी माग्छौँ फुलकी माला राम। अनि फुलकी माला, फुलको माला पनि चाहियो। अनि बोल ए रामचन्द्र की जय भन्छन्, अनि अब पूजित देव की जय भन्छन्। अब यिनीहरूको एउटा खण्ड सकियो। अब त्यति बेला चाहिँ अब यो किन माग्छन् यिनीहरूले भनेको वास्तवमा हाम्रो एउटा यो हिन्दू धर्ममा प्रचलित रहेको एउटा संस्कार छ, ज्यादै राम्रो सुन्दर संस्कार जस्तो लाग्छ मलाई। पहिला के भन्छ उसले, सुन चढाउनु भन्छ। ए सुन चढाउन सकेनौ भनेपछि त्यसलाई किन्ने द्रव्य चढाउ भन्छ, त्यति पनि सकेनौ फुल चढाउ भन्छ। भन्नुहोस् त्यसको त्यो कति फ्लेक्सिबल छ क्या, यसको यही नै चढाउ भन्ने छैन, एउटा यही देऊ भन्ने पनि एकदम उदार त्यो परोपकारिताको ज्वलन्त उदाहरण यो हाम्रा पितृदेव संस्कारहरूमा भेटिन्छ। यही चाहियो छैन, आज सुपारी चढाउनु थियो सकेन, मैले सुपारीका लागि फुल चढाइदिएँ भने पनि पुग्ने हुने, तर फुल अनिवार्य भयो। कति उदार एउटा संस्कार छ हाम्रो भित्र, त्यो उदार संस्कारको स्वरूप के दिएको छ, आउन त आउने थियौँ तर हामीले यसरी गर्न सकेनौँ भन्छ। अब यहाँ चाहिँ यो दशरथको जीवनी भनेको छ। यो दशरथको जीवनीमा यो दशरथका कस्ता छोरा के भए भन्ने कुरा यहाँ छ। तर हामीले पढ्नुपर्ने यहाँको यो आरम्भ र यो के अरे यो आशिक सुरुको आरम्भ खण्ड यति पढ्नुपर्ने हो। तर पनि हामीलाई थोरै सामान्य जानकारीका लागि यो पनि पढिदिइहालौँ, मैले यो स्क्यान गरेर राखिरहेको छु। अब एक विदूषक, सिपाही र अन्य चारजना नाट्य टोलीको समूह नृत्य हुन्छ भनेको अब एउटा विदूषक आउँछ, सिपाही आउँछ र त्यसपछि अन्य चारजना नाट्य टोलीहरू आउँछन् र ती चारजना क्रमिक रूपमा फेरि दुई जोडाले नाच्दछन्। अयोध्या नगरीका अजपाल राजा उनका थिए दशरथ चेला राम भने अब अजपालका चेला दशरथ थिए। दशरथ राजाका तीन रानी थिए, उनका सौतेला नाई राम अनि उनका रौतेला नाई राम। रौतेला भनेको चाहिँ छोराहरू, तीन रानी थिए, रौतेला नाई राम, छोराहरू चाहिँ थिएनन्, सन्तान चाहिँ थिएनन्। अनि कुन पुत्र बिना दरबार शून्य भो, दशरथ बैरागी भए राम। राजा उठी चिना हेर्न गुरु घरमा गए, वशिष्ठलाई दण्डवत गर्दा भए राम। अब हाम्रो गाउँमा जस्तै है, दशरथ राजा उठेर गुरु कहाँ गएर चिना हेर्न लगायो भने जस्तो, वास्तवमा त्यति बेला चाहिँ रामले दशरथले चिनाए कसरी हेराए थाहा छैन, तर त्यो कुरालाई हाम्रा लोक कलाकारहरूले चाहिँ हाम्रै गाउँघरको बनाइदिए, त्यो चिना हेर्न गएको गुरु कहाँ गएर बनाइदिए। सुन सुन गुरुबा एको बिन्तु ल्याउ न, पुत्र मलाई छन् कि छैनन् ज्योतिषी हेराइदेऊ राम। अनि वशिष्ठ गुरुले धुलौटे कोरे राजाको चिना फुकाई हेरे राम। अब वशिष्ठ गुरु पनि धुलामा लेखे अरे, यसो धुलोको अगाडि रहेछ कोरकार पारेर खर्र यसो हेरे चिना छमा अब छोरा छन् कि छैनन् भनेर अब हेरे अरे। राजाको चिना फुकाई हेरे राम, ज्योतिषीबाट हेरिलिँदा चार भाइ छोरा राजाका देखि लिँदा भए राम भनेको चार भाइ छोरा राजाका रहेछन् भनेर देखियो अरे चिनामा। सुन सुन महाराजा एक बिन्दु ल्याउन, पुत्रेष्टि यज्ञ गराइदेऊ न राम। अब हे महाराज एउटा बिन्ती सुन, पुत्रेष्टि यज्ञ गराइदेऊ, सन्तान हुन्छन्। गुरुको कुरा सुने विदावादी भए दशरथ दरबारमा आए राम। तिनै रानीसँग मिली सल्लाह गर्दाखेरि यज्ञ गर्ने सामग्रीको प्रबन्ध गरे राम। अब फेरि अर्को भन्छ, वशिष्ठ र शृङ्गीलाई निमन्त्रणा दिए, पुत्रेष्टि यज्ञ गर्न लागे राम। अब वशिष्ठ र शृङ्गीले यज्ञ गर्दाखेरि अग्नि प्रकट भए राम। अब यसै गरी के त्यो त्यहाँको त्यो रामायणको कथा होइन, त्यसको वास्तवमा त्यो कथालाई चाहिँ आफ्नो मौलिकपन पारेर यहाँ प्रस्तुत गरिएको छ। यसरी यो रामायणमा हामीले सोचे जस्तो भन्दा पनि अलिक फरक मौलिक तरिकाले हाम्रो लोक संस्कार अनुसारको बनाएको पाइन्छ। र यो PDF file म तपाईँहरूलाई सेयर गरिदिन्छु, दिन्छु र तपाईँहरूले यसमा यसको व्याख्या गर्ने, यसको केही अंश लेख्ने काम आफै सिक्नुहोला। यसलाई हेरेर अहिलेदेखि नै थाहा हुन्छ। यसका लागि मैले अस्ति पनि भनिसकेको छु, सामग्री पाइँदैन, यही पनि खोजी खोजिकन ल्याएको सामग्री छ कता कताबाट। अब दुई दिन पढाएपछि मेरो पनि सामग्री सकिन्छन् यसका लागि, अनि फेरि कता खोज्न जाने हुन्छ। मलाई पनि किताब आइदिएको भए पो किताबमा यहाँ छ ल भन्न हुन्थ्यो, आएको छैन, त्यसैले समस्या छ। तर पनि यसका लागि अब हामीले खोजीमेरी गर्दै पढ्छौँ। यसरी अब रातभरि बालुन खेलेपछि अब बिहान हुन्छ। बिहान सूर्य उदाएको बेलामा, सूर्य उदाउँदै गर्दा, उदाइसकेपछि होइन, 9 बजे 10 बजे होइन, उदाउँदै गर्दा आशिक दिनुपर्छ। र ती घरका घरमुली जो हुन्छन् तिनीहरू आएर लहरै सेतो कपडा ओछ्याएर बस्नुपर्छ र उसको अगाडि केही भाँडो थाप्ने अथवा केही थाप्ने, अब पुरुष मान्छेले टोपी थाप्ने है, नलगाउने भए पनि टोपी लगाएर पछि थाप्नुपर्छ त्यहाँनिर। अनि ती बालनहरू हिँड्दै जाँदाखेरि उनीहरूले आशिक चामल अक्षता फुलको आशिक दिँदै जान्छन्, जसको भाँडामा धेरै त्यही नै ठुलो आशिक हुन्छ। त्यो धेरै ठुलो पवित्र मानिन्छ। मैले सानो पोको पारा घरैमा राखिछाडेको छु, त्यो त 6-7 वर्ष अगाडिको बालनको कुरा हो। त्यो चाहिँ आफ्नो सबभन्दा पवित्र चिज मानिन्छ त्यसलाई। बालनहरूको आशिक एकदम लाग्छ भनिन्छ। तर बालन खेल्ने हाम्रै मान्छेहरू हुन्छन्, तर रातभरि उनीहरूले त्यो जुहार गर्दछन्। साँच्चै चाहिँ त्यसको एउटा मौलिक हाम्रो महत्त्व रहेको छ। र बालनहरूलाई बिदा गरिन्छ, दक्षिणा दिइन्छ, माला लगाइन्छ। एउटा पुरोहितलाई जसरी बिदा गरिन्छ त्यस्तै गरी चाहिँ बालनहरूलाई बिदा गरिन्छ। त्यसमध्ये गुरुलाई विशेष गरिन्छ। बालनहरूलाई रातभरि खाना दिने काम गरिन्छ। उनीहरूले कस्तो खाना खान्छन् र उनीहरूले 2 टाइम 3 टाइम खाना खाएर बालन खेल्दछन्, नखाइकन खेल्दैनन्। र बालन हेर्नका लागि टाढा टाढाबाट मान्छेहरू आउने गर्छन् र त्यहाँनिर वास्तवमा गीतमा गीत हुन्छ, नाचमा नाच हुन्छ र असाध्यै धेरै मनोरञ्जन हुन्छ, त्योभित्र कथा पनि हुन्छ। त्यसैले गर्दाखेरि बालन एउटा ज्यादै महत्त्वपूर्ण चिजमध्येको एक चिज मानिन्छ हाम्रो लोक संस्कृतिभित्रको। र अब चाहिँ हामीलाई अब आफूलाई विश्वास, हामीले जुन बालन खेल्थ्यौँ, जुन भजन खेल्थ्यौँ, भजन गाउने होइन है, हरे राम हरे कृष्ण भनेर गाउने त्यो अहिलेको भजन होइन। हाम्रो आफ्नै प्राचीन महत्त्वको भजन छ, जुन भजन नृत्य भजन हो, गाथा भजन हो। यस्ता भजन, उखान, टुक्का, लोककथा यी हाम्रै आफ्ना मौलिकता रहेका छन्। अब यति गरिसकेपछि मैले फेरि अर्को एउटा प्रसङ्गमा कोट्याइरहन्छु। प्रसङ्ग हो सगुन। सगुन भनेको चाहिँ सगुन भनेको कुनै पनि कार्य विशेष आरम्भ गर्ने बेलामा, विशेष कार्यहरू आरम्भ गर्ने बेलामा गाइने मङ्गल गीत हो सगुन भनेको। सगुन भनेको विशेष गरेर प्रदेश अन्तर्गत प्रचलित रहेको छ। अनि अहिले पनि यतातिर बुकुवा घस्ने बेलामा, छोरा व्रतबन्ध गर्ने, विवाह गर्ने बेलामा, बुकुवा घस्ने बेलामा सगुन गाउने चलन छ। त्यसको छुट्टै नाम हो सगुन। मैले अर्को पाठ पढाउन थालेँ सगुनको बारेमा। र सगुन, यात्राको सगुन, अनि त्यसपछि गएर गणेश पूजाको सगुन, विवाहको सगुन, व्रतबन्धको सगुन, अनि नुहान के अरे बच्चा जन्मिँदाको सगुन र के यो के अरे दसैँको सगुन, के अरे यी विभिन्न पर्व अनुसारका सगुन छुट्टा छुट्टै हुन्छन्। फेरि सगुन चाहिँ छुट्टा छुट्टै हुन्छन्, तर तिनीहरूको गाउने तरिकाहरू फरक हुन्छन्। एउटा महिलाले गाउने हुन्छ, अर्को पुरुषले गाउने हुन्छ। सगुन कति बेला गाउँछन् त? उज्यालो नुहाउँदैखेरि पानी लिन जाँदाखेरि बाटैमा, म यो कामका लागि आज हाम्रो पानी लिन जाँदैछु, हे देवता रक्षा गर गर भनेर फेरि गरिन्छ। यसरी आरम्भ गरिन्छ। यो सगुन पनि यो बालन जस्तो होइन, यो चाहिँ गीत हो। यो बालन चाहिँ नाटक हो, लोकनाटक हो, तर यो सगुन चाहिँ गीत हो, मङ्गल गीत हो। त्यसैले यसलाई सगुनलाई पनि भनिन्छ, कतै यसको नाम फागबाट पनि प्रचलित रहेको छ। र हामीले पाठमा पढ्नुपर्ने चाहिँ सगुन भनेर दिएको छ। हामीले चाहिँ सगुन नै पढ्नुपर्छ, फाग होइन। फाग गाउने र सगुन गाउने चलन उस्तै उस्तै भए पनि त्यसका विषयवस्तुहरू फरक रहन्छन्। त्यसैले सगुन र फाग फरक मानिएका छन्। अनि वास्तवमा सगुन भनेको छ शकुनबाट सगुन भएको, शुभ शुभ कार्यको कार्य होस् भनेर मङ्गल गरिने। जस्तो हामी कतै यात्रा गर्दा, आज भोलि पो यात्रा गर्ने पनि हाम्रा मौलिकता हराइसके। हामी यात्रा गर्दाखेरि मलाई बुवाले पहिला पहिला यात्रा गराउँदाखेरि जति बेला म सानो थिएँ, सायद मलाई लाग्छ मेरो बुवा धनी मान्छे हुनुहुन्थ्यो, हुनुहुन्न, झन् त्यो अभाव चाहिँ मलाई खड्किरहेको छ। संस्कृतको सबभन्दा आधिकारिक विद्वान मेरै बुवा हुनुहुँदो रहेछ। किन उहाँ भइदिएको भएदेखि मैले यी कुराहरू ज्यादै धेरै सिकिसक्ने रहेछु। अनि उहाँले मलाई घरबाट हिँड्ने बेलामा घरलाई तीन फन्का घुमेर, दाहिनेबाट देब्रेतिरबाट घरको फन्का घुमेर उहाँले यात्रा गराउनु भएको थियो। त्यो यात्रा गराएर अनि म हिँडेको थिएँ। अनि बुवाले एउटा गीत गाउनुहुन्थ्यो है, त्यो कस्तो कस्तो गीत गाउनुहुन्थ्यो भनेदेखि सगुन दिया रे सगुन दिया रे सगुन दिया रे सगुन दिया रे, बाटाका घुमे देव बाटाका जलदेव सगुन दिया रे भन्नुहुन्थ्यो। त्यति मात्रै याद छ मलाई। बाटाका जलदेव बाटाका थलदेव सगुन रे भन्नुहुन्थ्यो। त्यो पछि के के भनेर गाइरहनु भएको थियो मैले याद गरिनँ, तर वास्तवमा त्यो सगुन रहेछ। तपाईँका गाउँठाउँमा त्यस्ता बुढापाकाहरूले कसैले गाउनुहुन्छ होला, त्यो सगुन हो। अनि त्यो वास्तवमा नेपाली मन्त्र हो, त्यो नेपालीपनको मन्त्र हो त्यो। तर हामी अहिले त बिर्सँदै गयौँ। तर पनि अहिले डोटी संस्कृति, डोटी डडेलधुरा, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशतिर यी सगुनहरू प्रचलित रहेका छन्। र त्यो सगुनको यात्रा गर्ने बेलामा, सगुन गाउने बेलामा दहीका भरिभरि भाँडाहरू, एक भरि डोकाभरि दाउरा, घाँसको भारी, गाग्रोभरि पानी राखेर सगुन गरिन्थ्यो अथवा सकुन गरिन्थ्यो, शुभ यात्रा गरिन्थ्यो। अनि विशिष्ट अनुष्ठान आदिमा यस्ता सगुन गरिन्छ, विशिष्ट अनुष्ठानको बेलामा, विशिष्ट कार्यको बेलामा। र त्यो पूजा अर्चना गरेपछि त्यसको टिका लगाएर यात्रा गरिन्छ, नैवेद्यहरू दिइन्छ। तर त्यो नैवेद्यमा पुरोहित हुँदैनन्, त्यहाँ वेदका मन्त्रहरू पढिन्न, ठाडो पूजा गरिन्छ र त्यसपछि सगुन थालिन्छ। अनि त्यसैले यसलाई मङ्गलको शुभको बेलामा गाउने भएकाले यसको उद्देश्य मङ्गल होस् भन्नेका भएको कारणले गर्दा यसलाई मागल पनि भनिन्छ। सगुन, मागल, फाग उस्तै उस्ता शब्द हुन्, तर मैले अघि भनिहालेँ हाम्रो उसमा चाहिँ सगुन नै गाउने चलन छ। र सगुन चाहिँ अब जस्तो न्वारानको सगुन, छैटीको सगुन, अक्षरारम्भको सगुन, यी सगुनहरू फरक फरक हुन्छन्, बुझ्नुभयो नि? अब हरेकको सगुन फरक हुन्छ। अब ती सगुनहरूको बारेमा म यो भोलि कुरा गरिसक्छु र भोलि सगुनको बारेमा केही चर्चा गरिसकेपछि त्यसको पाठ हामी हेर्छौँ। पाठमा के के छ त, के के कुरा उल्लेख गरेको रहेछ त, फेरि त्यसलाई टिपोट गरेर अर्को एउटा कथा खोज्छौँ भोलि चाहिँ हामी। सकेसम्म म भोलिका लागि अब यहाँ हेरौँ, कुनै अब यहाँ भेटेको त छैन, तैपनि अब मालश्री राग हामी पढ्छौँ। र मालश्रीको चाहिँ मैले किताब ल्याएको छु, त्यो मालश्री चाहिँ र राम्रो एउटा भनौँ न पुरानो, यो मेरै घरमा थियो प्राचीन किताब, यो कहिलेदेखि थियो मलाई पनि थाहा छैन, तर त्यो मालश्री रागबाटै हामी पढ्छौँ। त्यो किताब हामी कुनै दिन हामी हेरौँला। यहाँ छ, मैले यो छ यो हामीले पढ्नुपर्ने मालश्री चाहिँ यति लामो छ। यो फोटोकपी कहाँबाट कहाँबाट यो जिन्दगीमा प्राप्त गरेर यति त्यस्तो छ, यो मैले प्राप्त गरेको। र यो यसमा चाहिँ हाम्रो यो सबै नै पढ्नुपर्छ। यसमा भोलिको पाठमा हाम्रो यो सगुन सकेर यो मालश्री रागको बारेमा पढ्छौँ। यो मालश्री रागका बारेमा पढ्छौँ र यसमा यो बृहत मालश्री राग मालश्री भनेर लेखेको छ, यो हामी पढ्नेछौँ अर्को दिन। र यो मालश्री रागको चाहिँ धेरै लामो खण्ड छ, हामी त्यो पछि हामी पढौँला। अहिले चाहिँ मैले यो ऊ चाहिँ यसै गरेँ, यति नै गरेँ। भोलि हामी सगुन र सगुनको पाठ हेरेर मालश्री रागको बारेमा चर्चा गर्नेछौँ। त्यति नै गरौँ होला आजलाई, कि कसो? भन्नुहोस्। के को परिभाषा? यसो छ, यसो छ, यसो छ। हेर्नुहोस्, मैले आजसम्म कुनै विषयको नोट बनाएर मैले पढाउन्न। मसँग जे मलाई पढाएर आएका छन्, मसँग खुला केही छैन। अब यस्ता प्राचीन कुराहरू चाहिँ चिरकटाहरू यिनै जो छन् पुस्तकहरू यथार्थ हुन्छन् र ती चिजहरू चाहिँ अब तपाईँहरूले आफैले साथी साथीबाट सेयर गरेर नै तपाईँको नोट आफैले बनाउनुपर्छ। मैले कहीँ कुनै विषयको अहिलेसम्मको लोक साहित्यको टिपोट बनाएको छैन है त, बनाएको छैन अहिलेसम्म। बनाएको भए तपाईँहरूलाई म सेयर गर्न कुन ठुलो कुरो थियो र, त्यो छैन है। अब अलि पछि कतै टिपोट गर्दै गरेका चिजहरू भयो भने अलिक पछि होला, अहिले त केही छैन। ल, आज कमला म्याम त बोल्नु भएन।
हजुर, सुनिरहेको छु सर।
हजुर, ल त आज यति नै गरौँ होला होइन?
हुन्छ सर।
अनि यो 2 बजेदेखि 3 बजेसम्म यो अलिकति बढी ऊ भयो कि मलाई पनि उतातिरको काम पनि हो, हतार हतार पनि हुने भयो। 3 बजेदेखि 4 बजेसम्म गर्दा के होला? यसै गरी 4देखि 5सम्म पढ्दा
हुन्छ।
4देखि 5सम्म पढ्दाखेरि यदि हुन्छ भने 4देखि 5 पढौँ।
हजुर।
आखिर अहिले त अनलाइन क्लास पनि त एउटै चलिरहेको छ क्यार होइन?
हजुर।
अब 2देखि 3मा अलिकति ज्या गच्चा कुचुक भइरह्यो कि फेरि अब यो मेरो अब यो उसमा मेरो यो लगातार अब पदाधिकारी।